मेरो जन्म यस्तो होइन। म मजदुर गर्ने क्रममा काठमाडौँ जाँदाखेरि 2064-65 सालमा म चाहिँ बौद्ध जोरपाटी गुम्बादेखि मुनि चाहिँ म काम गर्ने क्रममा म एक्सिडेन्ट परेको हो र मैले त्यहाँदेखि त्यहाँ काम गर्दा गर्दै ठ्याक्कै दिउँसोको 1 बजेको थियो होला हामी खाजा खाएर आउँदाखेरि र खाजा खाएर हामी निकैजना थियौँ, साथीहरू पनि हुनुहुन्थ्यो। म अचानक 4 तला माथिबाट खस्न गएँ र मैले 4 तला माथिबाट खस्दाखेरि मैले एकैचोटि बेहोस भएको अवस्थामा मलाई टिचिङ अस्पतालमा मलाई पुगेको मात्रै मैले थाहा पाएँ। उपचारको क्रममा छु। हड्डी पाकेको छ भनेको छ डाक्टरले। म आर्थिक सहयोगमा लागिरहेको छु। हड्डीको एकदमै समस्या भएको कारणले गर्दा म सबै दाजुभाइ नेपालदेखि लिएर विदेशसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म आर्थिक सहयोगको एउटा अपेक्षा गर्न चाहन्छु।
अहिलेको यो अवस्था भोग्नु पर्ला भन्ने उनले कहिल्यै सोचेका थिएनन्। 11 वर्ष अघि एक सपाङ्ग लक्का जवान थिए। उनका थुप्रै सपनाहरू थिए, तर एक दिन यस्तो दुर्घटना घट्यो जुन घटनापछि उनका सपनाहरू सबै चकनाचुर मात्र भएनन्, जिन्दगी नै कष्टपूर्ण र पीडादायी बन्न पुग्यो।
नमस्कार, मेरो नाम प्रदिप रोक्का हो र यस सदरमुकाम गाईघाटदेखि मेरो घर एक दिनको फरकमा पर्दछ र रौतामाई गाउँपालिका 4 पोखरी मालमासेमा मेरो घर हो। मेरो एउटा श्रीमती र दुईटा छोरा छन् र म अहिले 28 वर्षको भएको छु। म एक शारीरिक अपाङ्ग हो र मेरा दुवै खुट्टा चल्दैनन् र यी मेरा दुवै खुट्टाले काम गर्दैन र मेरा यी दुवै खुट्टा मैले उँभो हातले नै तान्नुपर्ने हुन्छ र दुवै खुट्टा हातले तान्ने र एक्सर्साइजहरू पनि म हातैले गर्ने गर्दछु र म आफूले यी खुट्टाहरू नचलाएसम्म कुनै दुवै खुट्टाहरू नचल्ने र दिसा पिसाहरू जानलाई पनि आफै दिसा पिसा गएको थाहा पाउँदिनँ र मेरो यी दुवै खुट्टाहरूले काम नगरेको हुँदा म धेरै पीडितमा परेको छु र अन्य मेरैसँगका साथीभाइहरू हिँड्ने डुल्ने गरेको हेर्दाखेरि म आफू उनीहरूलाई हेर्न पनि सक्दिनँ। म आफूलाई धेरै दुःख पनि लाग्दछ र म अरूको साथीको नजरमा हेर्न पनि सक्दिनँ। मलाई धेरै दुःख लाग्छ। बाँच्न त बाँचियो तर जीवन कष्टकर बनेको छ। सबै कुराहरू अब घरदेखि लिएर व्यवहार धान्नुपर्ने अवस्था आयो, घर बनाउनु पर्ने अवस्था आयो, नानी केटाकेटी पढाउनु पर्ने अवस्था आयो, श्रीमती सबैलाई र व्यवहारसम्म गर्नुपर्ने अवस्था आएपछि म एउटा अपाङ्गले व्यवहार गर्नलाई कसरी गर्ने, कसरी कहाँबाट गएर ल्याउने, कुन अवस्थामा जाने, कहाँ जाने, न बाटो छ र मेरो एकदमै घरमा आर्थिक अवस्थाको कमजोरी पनि छ र म एउटा मजदुर गर्दथेँ। मजदुर गर्ने क्रममा म अहिले यो अवस्थामा पुगेँ। बिहे गरेको लगभग 3 महिनामा एक्सिडेन्ट परेको हो। मेरो श्रीमतीले मलाई मागेर ल्याएर मलाई खुवाएर 4 महिनाको बच्चालाई चाहिँ उसले मकै मागेर ल्याएर, मकैको सामल मागेर ल्याएर खुवाएर बच्चा हुर्काएको। अहिले बच्चा 8-9 वर्षको भएको छ। पढाउनु पर्ने, हुर्काउनु पर्ने एकदमै समस्या भएको छ। म एक ठाउँबाट अर्को ठाउँ जान सक्दिनँ थिएँ, दिसा पिसा एकै ठाउँमा हुन्थ्यो र मैले एक ठाउँबाट अर्को ठाउँ जान नसक्दाखेरि बुवाले छुट्याइदिनु भयो। र पहिलेकै घाउहरू छ, उपचारको क्रममा छु। हड्डी पाकेको छ भनेको छ डाक्टरले। म आर्थिक सहयोगमा लागिरहेको छु। हड्डीको एकदमै समस्या भएको कारणले गर्दा म सबै दाजुभाइ, नेपालदेखि लिएर विदेशसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म आर्थिक सहयोगको एउटा अपेक्षा गर्न चाहन्छु। म पहिलेको जस्तो हुन्छु होला भन्ने मलाई आशा लागेको छ र आर्थिक सहयोग गरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु।
यो संसार यस्तै छ, न मागेर हुने न त कसैले दिएर पुग्ने। तर कहिलेकाहीँ कसैको लागि यस्तो भइदिन्छ कि सानो सानो सहयोगले पनि उसको जीवनमा ठुलो टेवा पुग्दछ, ठुलो मानवीय गुण लाग्दछ, जुन अवस्थामा आज प्रदिप रोका छन्।